मेरो क्यारेक्टर अलिकति क्यारेक्टरलेस छ भन्नु त भएन होइन, ठिकै छ, राम्रो खालको केटा हो। बाहिरबाट हेर्दा चाहिँ रफ टफ देखिए पनि मनको राम्रो खालको केटा छ। यस्तै मिठो बाच, ए त अर्कै मेलोडीमा गएछ।
यस्तै मिठो। हजुर हो, आफैले।
फर्स्ट प्रेमलाई फर्स्ट हिरोइन नै ठिक छ, सेकेन्ड प्रेमलाई अश्लेषा नै ठिक छ। नमस्कार,
यहाँहरू दुवैजनालाई न्युज पेज 3 मा स्वागत छ।
Thank you.
हजुर, सन्चै हुनुहुन्छ?
सन्चै।
हजुर।
हजुर, के छ त प्रेम गीत 2 मा यहाँहरू दुवैजनाको क्यारेक्टर?
पालो बिलो भन्नु।
हजुर, प्रश्न पहिले प्रदीपलाई।
मेरो क्यारेक्टर अलिकति क्यारेक्टरलेस छ भन्नु त भएन होइन, ठिकै छ, राम्रो खालको केटा हो। बाहिरबाट हेर्दा चाहिँ रफ टफ देखिए पनि मनको राम्रो खालको केटा छ, सबैलाई मनपर्ने खालको छ।
गीतको क्यारेक्टर चाहिँ डिसेन्ट छ, मायालु क्यारेक्टर छ। अब बाहिरबाट आएको, अब नेपालको बारेमा त्यति केही थाहा छैन, तर नेपाललाई चाहिँ धेरै माया गर्छ, नेपाललाई माया गर्ने क्यारेक्टर।
हजुर, सुटिङ गर्दाका त्यस्ता कुनै क्षणहरू बताइदिनुहोस्, रमाइला क्षणहरू, सम्झिने लायकका क्षणहरू।
सुटिङ हाम्रो 3 फेज जस्तोमा भयो। एउटा एक्सिडेन्ट अगाडि, एक्सिडेन्ट पछाडि, अनि पछि फेरि अहिले बिचमा 2 महिनाको ब्रेक भएर क्लाइम्याक्सको पार्ट सुटिङ भयो है। अगाडि अगाडि त आफ्नो हिसाबको स्ट्रगल, दुःखहरू छँदै थियो, रमाइलो छँदै थियो। लास्टमा अहिले क्लाइम्याक्सको पार्ट सुट गर्दाखेरि फाइट त्यति पहिला गरेको थिएन। अहिलेको पालि चाहिँ अनि हाम्रो अलिकति कन्ट्याक्ट फाइट थियो, रियलमै हान्नै पर्ने। अनि त्यसपछि मेरो यता सुन्निने यता सुन्निने धेरै चिजहरू, धेरै चोटहरू खाइयो। त्यो चाहिँ भोलिको दिनमा फिल्ममा हेर्दा कस्तो देखिन्छ त्यो चाहिँ वेटिङमा छु।
हजुर, यहाँको?
हजुर।
मेरो चाहिँ रमाइलो क्षण, हामीले त्यो पोखरामा बन्जीको रिटेक गरेका थियौँ, दुई दुईचोटि बन्जी गरेका थियौँ, प्रेमले पनि गीतले पनि दुइटैले। त्यो बाहेक चाहिँ अनि थाइल्यान्डमा चाहिँ गर्मीमा त्यस्तो वेदरमा चाहिँ नाच्नु परेको थियो ढुङ्गामा, जहाँ चाहिँ काँडै काँडा थियो, त्यो समुद्री शङ्खे किराहरू बस्दो रहेछ, त्यस्तो ठाउँमा नाचेको अनि गुफामा नाच्दाखेरि गाह्रो भएको त्यो मोमेन्टहरू सम्झ्यो भने चाहिँ अहिले रमाइलो लाग्छ। अनि त्यो बाहेक चाहिँ रारातालमा त्यस्तो चिसोमा राति राति उठेर नुहाउनु पर्ने, मेकअप स्टार्ट गर्नुपर्ने, त्यो चाहिँ झुर लाग्थ्यो त्यतिखेर, अहिले चाहिँ मिस हुन्छ सम्झ्यो भने।
हजुर, बन्जी जम्प भनिहाल्नुभयो, आफैले गर्नुभएको हो?
हजुर हो, आफैले।
हजुर, पहिलो पटक हो कि?
होइन, योभन्दा पहिले पनि मैले गरेको थिएँ, तर योचोटि गर्दाखेरि चाहिँ नगरौँ कि क्या हो जस्तो लागिरहेको थियो। कोही आधा सुट हुँदा हुँदै खुस्क्यो भने त बाँकी गीत कसले गर्छ भनेर डर लागेको थियो गर्दाखेरि।
प्रदीपको लागि कस्तो रह्यो?
मैले पनि पहिला त गरिसकेँ अब बन्जी, अनि योपालि चाहिँ पोखराकोमा चाहिँ फर्स्ट टाइम थियो। अनि एउटा राम्रो रमाइलो सिक्वेन्स छ क्या बन्जीमा, त्यो गर्दाखेरि अलिअलि चिच्याउने यताउता थियो, टाउको दुखेको थियो। अनि त्यो के भएछ भने एउटा क्यामेरामा चाहिँ रेकर्डै भएन छ, फेरि त्यो रिटेक गर्नुपर्ने भएको थियो। अनि पछि चाहिँ मलाई खासै गर्न मन थिएन र पनि गर्नै पऱ्यो।
हजुर, अब फिल्म टिमले कभर सङ कम्पिटिसन आयोजना गरेसँगै यहाँहरू दुवैजनाले पनि कभर सङ ट्राई गर्नुभएको कुरा यहाँहरूले निकाल्नुभयो।
हजुर हजुर।
अब हामी यहाँहरूको आवाजमा कभर सङ सुन्न चाहन्छौँ।
ओहो, मैले त्यो सँगसँगै एकदमै नराम्रो सुनेको थिएँ पनि भनेको थिएँ होला है।
1 2 3।
मेरो भन्नु तिमी मात्रै छैन कोही आफ्नो भन्नु,
मेरो भन्नु तिमी मात्रै छैन कोही आफ्नो भन्नु, म त तिम्रै प्रेम हो नि, तिमी मेरो गीत बन्नु, यस्तै मिठो बाचा। ए त अर्कै मेलोडीमा गएछ।
यस्तै मिठो बाचा भए डर छोडी बिछोडको हर कोहीले गाउने छन् कहानी यो।
बाचा भए डर छोडी बिछोडाको, हर कोहीले गाउने छन् कहानी यो प्रेम गीतको। Thank you.
हजुर, पहिलो पटक काम गर्नलाई एक अर्कालाई कोअर्डिनेट गर्नलाई कतिको सहजता मिल्यो?
हाम्रो वर्कसपदेखि नै भेट भएको थियो। वर्कसपमा धेरै सिनहरू पनि हामीले गरेको हो, त्यो भएर कामकै बेलामा त्यति साह्रो गाह्रो त भएन। त्यही माथि अब मेरो सेकेन्ड फिल्म अनि सेम क्रु सेम टिम भएपछि मलाई त त्यति गाह्रो भएन। अश्लेषालाई के भयो?
होइन, मलाई चाहिँ अब अभियसली मभन्दा सिनियर हुनुहुन्थ्यो, एउटा नाम भइसकेको मान्छे हुनुहुन्थ्यो, रेस्पेक्ट गरेर काम गर्नु पर्थ्यो। अब धेरै फ्लेक्सिबल भइदिनु भयो मेरो लागि, भइदियो, त्यो कारणले चाहिँ मलाई चाहिँ गाह्रो भएन, मलाई बरु सिक्न पाएँ, सजिलो भयो, रमाइलो भयो यति ठुलो स्टारसँग काम गर्नु पाउँदा।
हजुर, योभन्दा अगाडि प्रदीपले पूजासँग गर्नुभयो, जुन कोअर्डिनेट गर्नुभयो, अहिले अश्लेषाजीसँग, दुवैजनामा कुन चाहिँ सँग चाहिँ गर्दाखेरि कोअर्डिनेट गर्दाखेरि इजी फिल भयो?
यस्तो हुन्छ, अब अरूको पार्टबाट भन्दा पनि मेरै पोइन्ट अफ भ्यूबाट म त्यतिखेर एकदम नयाँ थिएँ, मलाई आफैलाई अक्वर्ड लाग्ने, म आफै अलिकति कन्फिडेन्स अलिक कम भएको मान्छे, अनि first time camera, first time नभए पनि ठुलो क्रुमा फर्स्ट टाइम इन्भल्भ भएको, म आफै अलिकति कमजोर थिएँ भने अहिले अलिकति स्ट्रङ भएँ, अलिकति घुलमिल भइसकेको सर्कल भएको भएर मेरो कारणले पहिला अलिकति गाह्रो भएको थियो भने अहिले अलिक धेरै सजिलो भयो भनौँ न एक्सपिरियन्सहरूले गर्दाखेरि पनि।
हजुर, अब अश्लेषाको लागि डेब्यू फिल्म के छ एक्सपेक्टेसन?
एक्सपेक्ट त मैले यति मेहनत गरेको छु यो मुभीको लागि। सो मुभी अब सुट भइसक्यो, अब राम्रो भएको छ। मलाई चाहिँ धेरै एक्सपेक्टेसन छ र मलाई आफूलाई पर्सनली लाग्छ म त्यो एक्सपेक्टेसनमा चाहिँ रिच गर्छु, अडियन्सले चाहिँ मन पराइदिनुहुन्छ मुभीलाई पनि मलाई।
हजुर, अब अभियसली प्रेम गीत फर्स्टलाई त हेर्नुभयो होला, त्यहाँ भएको क्यारेक्टरहरूलाई बुझ्नुभयो होला, अनि जसरी दर्शकले उहाँहरूको जोडीलाई रुचाउनु भएको थियो, यहाँहरू दुवैजनाको जोडीलाई दर्शकले रुचाउनुहुन्छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ यहाँहरू दुवैजना?
म कन्फिडेन्टै छु। अब यस्तो हुन्छ, रुचाउने भनेको फिल्म हेरिसके पछाडि त्यो क्यारेक्टर जस्टिफाइड छ छैन भन्ने कुरा हो होइन। अब फिल्म हेरिसकेपछि जहाँसम्म लाग्छ मनमा राखेर जानुहुन्छ दुवैजनालाई, प्रेम र गीतलाई।
हजुर, अश्लेषाको लागि?
प्रेमले गीतलाई जति माया गर्छ, गीतले प्रेमलाई जति माया गर्छ, त्यो कारणले चाहिँ त्यो माया देखेर चाहिँ त्यो कम्युनिकेसन प्रेम गीतको देखेर चाहिँ अभियसली अडियन्सहरू रुनु पनि हुन्छ, रुचाउनु पनि हुन्छ।
हजुर, अब यतिका दिन छायाङ्कनमा एकसाथ रहनुभयो, एकअर्कालाई राम्ररी बुझ्नुभयो होला। प्रदीपजीको राम्रो तिनवटा कुराहरू बताइदिनुहोस् न त अश्लेषाजी।
मलाई मनपर्ने प्रदीप मेहनती छ, अनि अब ह्यान्डसम छ, अनि त्यो बाहेक चाहिँ धेरै रेस्पेक्टफुल र अन्डरस्ट्यान्डिङ छ।
हजुर, अब अश्लेषाको सुधार्नुपर्ने तीन कुराहरू प्रदीपले।
सुधार्नुपर्ने त्यस्तो खासै त्यस्तो माग गरेको त छैन। अब first acting as a first film भएको भएर होला कतै कतै अलिकति नर्भसहरू भएको थियो, त्यो चिजहरू भयो, भोलिको दिनमा बेटर गऱ्यो भनेदेखि उसलाई करियरमा राम्रो होला। त्योभन्दा बाहेक त त्यस्तो कम्प्लेनै गर्नुपर्ने खालको त त्यस्तो केही पनि भेटाएन।
हजुर, अब प्रदीपको लागि यो प्रश्न, रिलमा पूजासँग रोमान्स गर्दा र अभियसली अश्लेषासँग रोमान्स गर्दा सहजता कोसँग?
हजुर, रियल मतलब प्रदीपले त कहिले पनि रोमान्स गरेन, न पूजासँग न अश्लेषासँग, प्रेमले गरे होइन। अब प्रेमले फर्स्टमा गीत पूजासँग गर्यो, सेकेन्डमा अश्लेषासँग गर्यो, त्यही भएर फर्स्ट प्रेमलाई फर्स्ट हिरोइन नै ठिक छ, सेकेन्ड प्रेमलाई अश्लेषा नै ठिक छ।
हजुर, अब अन्त्यमा दर्शकको माझमा यहाँहरू दुवैजना के भन्न चाहनुहुन्छ?
त्यही हो, अब कभर सङ कम्पिटिसन अनाउन्स भएको छ। मेन त आजको हाम्रो इन्टेन्सन त त्यसलाई नै प्रमोट गर्नलाई हो, सबैजनालाई पार्ट लिनु होला, जसलाई सिङ्गिङ करियर केही गरौँ भन्ने छ उहाँहरूले त्यसमा भाग लिएर क्यास प्राइज प्लस एउटा फिल्ममा प्लेब्याक सिङ्गिङ गर्ने अपर्च्युनिटी पनि पाउन सक्नुहुन्छ। राम्रो अपर्च्युनिटी हो मेरो विचारमा। होइन सिङ्गर त होइन तर बाथरुम सिङ्गर हो, अलिअलि गुनगुनाउँछु भन्नुहुन्छ भने पनि हाल्नुहोस्, कभर सङ हाल्नुहोस्, हामी हेर्छौँ, भेटघाट गर्छौँ, रमाइलो हुन्छ, एउटा इन्टरटेनमेन्ट हुन्छ होइन, फिल्मको प्रमोसन पनि हुन्छ साइड वाइज। त्यो भएको भएर सबैजना जति सक्दो धेरै पार्ट लिनु होला, हामी पनि गाएर हाल्छौँ। अनि त्यसपछि तपाईँहरूलाई थाहा छ कि यति झुर त हाल्यो भने अब हामीले नै हाल्दा हुन्छ भनेर है, हामी पनि हाल्छौँ छिटै।
अश्लेषा?
मलाई चाहिँ अब त्यो हाम्रो सङ टाइटल सङलाई माया गरिदिनु भयो, thank you so much. अनि त्यो बाहेक चाहिँ हाम्रो कभर कम्पिटिसन स्टार्ट भएको छ, सो त्यसमा पार्टिसिपेट गरिदिनुहोस्, किनभने यो एउटा ब्युटिफुल राम्रो प्लेटफर्म हो। यो प्लेटफर्मबाट चाहिँ अब सिङ्गिङ, अब प्रेम गीत 1बाट सागर संसार राईले प्रेम गीत 2मा गाउन पाउनुभयो। सो प्रेम गीत 2बाट मेबी प्रेम गीत 3मा अझै मेल र फिमेल पार्टिसिपेन्ट्सहरूले गाउन पाउनुहुन्छ। हाम्रो कन्ट्रीमा, हाम्रो देशमा यति धेरै ट्यालेन्ट छ। सो यो प्रेम गीतको प्लेटफर्म 2को प्लेटफर्म जुन पाउनु भएको छ, यसमा पार्टिसिपेट गरेपछि चाहिँ सो एउटा फ्युचर ब्राइट छ, त्यसको लागि चाहिँ पार्टिसिपेट गरिदिनुहोस्, आफ्नो ट्यालेन्ट देखाइदिनुहोस् अनि साउन 13 गते प्रेम गीत 2 हेर्न आउनुहोस्।
Okay, thank you so much.
Thank you.
Thank you.